नमस्ते, जिसु बडाई।
बडाई।
Welcome back to our channel CA Family Vlog तपाईँलाई स्वागत छ। आज हामीले फेरि दुईजना बुढाबुढीले मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ विथ पनिसमेन्ट हैन। पनिसमेन्ट छ अनि पनिसमेन्ट चाहिँ आज चाहिँ एकदम खतरा छ, किनकि सधैँ पनि खतरै हुन्छ हैन। अनि आज चाहिँ हामीले खानामा लिएको छ मकैको चामल लिएको छ। मकैको चामलसँग हामीले रेगुलर चामल पनि मिक्स गरेर लिएको छ हैन। अनि यहाँ लिएको छ हामीले साथीहरू फापरको साग, अनि यहाँ चाहिँ छ हाम्रो मुसुरी दाल, यहाँ छ चिकन फ्राई चिकन ग्रेभी, अनि यहाँ चाहिँ छ स्यालेड, अनि यहाँ चाहिँ हामीले राखेको छ साथीहरू खोर्सानी। अनि यो खोर्सानी चाहिँ अलग अलग छ नि, यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरू भिडियोको बादमा थाहा पाउनुहुन्छ हैन। अनि खाना चाहिँ हामीले सबै बराबर नै लिएको छ। ल हामीलाई अनि पिउनुको लागि लिएको छ साथीहरू पानी है,
वाटर।
भोक पनि पुरा लागिरहेछ है, थाकेर पनि हत्तु भइरहेको छ। ल अब चाहिँ हामी ढिलो नगरिकन खान सुरु गर्छ। तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अनि कस्तो के लाग्छ अब भिडियोको बादमा बताउनु होला कमेन्ट गरेर है।
गाइस अब हामी सुरु गर्नेछौँ मुकबाङ च्यालेन्ज, च्यालेन्ज है यो चाहिँ, यो च्यालेन्ज चाहिँ अब सुरु गरिहालेको।
र तपाईँहरू पनि इन्जोय गर्नु होला। अन्त सुरु भनेको होइन, भोक पनि त लागिरहेछ होइन साथीहरू, भोक चाहिँ खतरा लागेको छ। यो स्यालेड चाहिँ हामी जति खानु सक्छ त्यति खाँदा हुन्छ, यसमा चाहिँ कम्पिटिसन छैन।
चिकन, यो दाल सब सक्नु पर्यो।
यति चाहिँ
यिनीहरू चाहिँ अब अप्सनल हो।
खोर्सानी पनि जति खाँदा पनि हुन्छ। र साथीहरू म चाहिँ बेसी बोलेन होइन, भोक चाहिँ एकदम लागेको छ।
ल गाइस म त सुरु गरिसकेँ।
अल the best छ ल तपाईँलाई।
ल
आज अलिक अप्ठ्यारो भएको जस्तो लाग्यो नि, कस्तो भएको छ भन्नुभयो न त।
एकदमै दामी,
मिठो। यस्तो डरलाग्दो थाकेको छ त्यसमा खाना त। फापरको साग। अनि तपाईँहरूले फापरको साग चाहिँ खानु भएको छ कि छैन कमेन्टमा बताउनु होला। फापरको साग कतिजनाले त खाएको छैन होला।
चिकनको ग्रेभी चाहिँ यति दामी भएको छ, चिकन झन् कति दामी भएको होला।
साग पनि मिठो भएछ त। चिकन दामी मिठो भएछ।
यो चाहिँ स्यालेड खाने साग हो, चाइनिज साग, मुखमा हाल्दै मेल्ट हुन्छ यो त।
आज खोजी खोजी ल्याएको नि, कस्तो खानु मन परिरहेको थियो अस्तिदेखि।
फापरको साग त दामी भएछ र,
मिठो भएछ। यो खोर्सानी त कस्तो पिरो।
डल्ले त्यसरी दालमा फुटाउनुपर्छ नि, दालमा चाहिँ डल्ले मिक्स गऱ्यो भने मलाई ओभर लाग्छ, मिठो लाग्छ, पिरो लाग्छ।
रम्फूमा चाहिँ हल्का जाडो लाग्नु थालेको छ साथीहरू। तपाईँकोतिर चाहिँ कस्तो छ के छ कमेन्टमा बताउनु होला। आज चाहिँ पुरा जाडो थियो।
आज त हाम्रो लुक्सै चाल पाउनु होला जाडो छ भनेर।
नानीहरू चाहिँ खाना खाएर सुतिसक्यो। मुकबाङ गर्दा चाहिँ हामीलाई चाहिँ निकै टाइम लाग्छ नि त यो सेटअपहरू गर्दा होइन।
हरियो खोर्सानी त्यसै खाना भन्दा नि यो सब्जीमा पकाएको कस्तो पिरो हुन्छ नि।
मैले सागमा हालेको थिएँ नि तर।
निकै फास्ट खानुभएछ त आज त।
जित्नुपर्छ नि त हौ। कतिपल्ट हार्नु।
डर त रहेछ है। मैले जितिदिएँ भने त खतरा हुन्छ। पिरो। खतरा पिरो भयो। स्यालेड पनि पिरो, यो सब्जी पनि पिरो, यो फ्राई चिकन ग्रेभी पनि पिरो।
डल्ले त अझै, डल्ले झन् अझै पिरो।
अनि त। सिड्स नखाऊँ भनेर यता गरेको छु।
डल्लेको?
अँ, आएछ त। कम्पिटिसन खतरा जाँदैछ साथीहरू। मेरो त खुट्टै निदायो। खुट्टा निदायो। जिरिङ जिरिङ भएको नि।
खुट्टा निदायो भने एक्सक्युज छैन यहाँ।
खुट्टा चाहिँ मेरो निदाएर नि जिरिङ जिरिङ हुँदैछ। चिकन चाहिँ यति सफ्ट, यति दामी पाकेको।
कम्पिटिसनमा यति मिठो खाना खानुहुन्छ, मजै आउँदैन रहेछ। Okay, finished.
के चाहिँ?
मेरो।
फिनिस्ड? डल्लै छ र हौ।
के डल्लै यो हड्डी हो? ए।
खोर्सानी खानु पर्दैन क्या मामको होइन?
अब यो खोर्सानी कहाँ खान्छु, खाँदिनँ।
मेरो पनि त दुइटा हरियो खोर्सानी थियो, त्यो सकिनँ।
यो खानु सकेन, पुरा पिरो भयो नि त।
त्यस्तो कन्टेन्ट पनि हुन्छ।
अन्त अब यो खोर्सानी म फुकै खाँदा पिरो हुँदैन, त्यही माथि यो उयो लागेको कस्तो पिरो हुन्छ।
के स्टप गर्नु? सक्यो?
अँ।
ओके गाइस, मेरो त अलिकति चिकन रहेको थियो।
ल साथीहरू,
चिकन पनि अब खाँदा मिठो भइरहेको थियो। अन्त दाल उब्रियो अलिकति।
ल साथीहरू, आजको मुकबाङ च्यालेन्ज
चाहिँ मैले जितेको छु। ए सरी, बिर्सेछु।
मैले जितेको छु होइन। मेरो त कोही बेला त यस्तोमा भात पो बसिरहेको हुन्छ। अनि आजको दादालाई च्यालेन्ज, ए च्यालेन्ज अरे सरी, पनिसमेन्ट चाहिँ मैले के दिनु आँटेको छु भन्दाखेरि चाहिँ मेरो बुढालाई चाहिँ म खोर्सानी खानु दिनु आँटेको हुन्छ। के गर्ने?
ल, उसको खोर्सानी चाहिँ नखानु अरे, खानामा भएको चाहिँ पनिसमेन्ट चाहिँ मलाई फेरि खोर्सानी खानु अरे।
यही खाइदिनु न त।
अँ, सक्छ नि त्यो खानु।
अब यो डरलाग्दो पिरो हुन्छ।
लु देऊ न, कतिवटा खाने, एउटा?
एउटा। ल साथीहरू, दादाको लागि पनिसमेन्ट चाहिँ हामीले राखेको छ, मैले राखेको छु एउटा खोर्सानी।
ल, भुँडी पुरा बटायो मेरो त।
ए टोइलेट आएको जस्तो, अनि के गर्ने?
अँ, आएर गर्छु ल पनिसमेन्ट।
ल ल साथीहरू, हामीले चाहिँ आजको मुकबाङ सक्यो होइन, मुकबाङ च्यालेन्ज सक्यो। अनि च्यालेन्ज चाहिँ मैले जितेको थिएँ, तर दादाको लागि चाहिँ हामीले एउटा हार्नेको लागि चाहिँ हामीले यो खोर्सानी खानुपर्छ ल भन्ने त्यस्तो गरेको थिएँ होइन च्यालेन्ज। तर दादा अलिक बिसन्चो हुनुभयो, दादा दुई खेप वासरुम गएर आइसक्नुभयो है। अब त्यो चाहिँ मैले भिडियोमा देखाएन किनकि अब भिडियो त्यसै लामो हुन्छ भनेर होइन। अलिक बिसन्चो भयो, बिहानदेखिको भोकै बस्दाखेरि अचानक खाना खाँदाखेरि ग्यास भयो होला, अनि वासरुम गएर दुई खेप आइसक्नुभयो। अनि फेरि यो खोर्सानी खान त अब राम्रो हुँदैन हेल्थको लागि है, अब एउटा टास्कको लागि त्यति साह्रो उयो गर्नु पनि भएन है। अनि I hope तपाईँहरूले बुझिदिनुहुन्छ भनेर। अब यो पनिसमेन्ट चाहिँ कुनै दिन नेक्स्ट च्यालेन्जमा हामी गर्नेछ। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, यदि राम्रो लाग्यो भने like, share.
like, Comment, share अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आज मलाई अलिक जिउ अलिक उयो भएर बिसन्चो भएर चाहिँ अब मैले अब यो टास्क चाहिँ अब कम्प्लिट गर्नु सकेन, पनिसमेन्ट मैले कम्प्लिट गर्नु सकेन।
बिसन्चो भयो किन बिहानदेखि खटेको है भोकै।
के त केही बात छैन, अर्को नेक्स्ट मुकबाङमा चाहिँ।
अब अरू पनिस दिउँ भन्दाखेरि पनि अब दादा ओभरै थाक्नु भएको छ आजको, अब माफ दिएँ दादालाई भनौँ न है, छुट दिएँ मैले होइन। अब कुनै दिनमा फेरि खतरनाक या डबल पनिसमेन्ट पनि हुनसक्छ होइन। अनि प्लिज हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अनि फेसबुकमा हेर्नुहुँदैछ भने फलो गर्नु नबिर्सिनुहोस् होला। तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर फलै गर्नु हुँदैन, सब्सक्राइबै गर्नु हुँदैन है। सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ भने चाहिँ जब हामी नयाँ भिडियो हाल्छ तपाईँहरूकोमा नोटिफिकेसन पुग्छ नि त है, सबैभन्दा पहिला तपाईँहरूले हेर्नु सक्नुहुन्छ नि त। अनि प्लिज फलो गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, love you all, thank you so much for watching, bye.
Bye bye, take care, good night.